नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले कार्यक्रम सन्दर्भको यो श्रृंखलामा महिला हिंसा अथवा घरेलु हिंसाको विषयलाई मुख्य रूपमा उठाउनेछौं। र यो भनिरहँदाखेरि अहिले जुन हामीले एउटा विशेष समयमा हामीले यो हरेक छलफल गरिरहेका छौं कि लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हामीले विभिन्न किसिमका हिंसाहरू, लैंगिक हिंसाहरू विरुद्धका आवाजहरूलाई छलफलको एउटा बाटो बनाएका छौं, छलफलको विषय बनाएका छौं। यसमा चाहिँ राज्यको तर्फबाट, प्रशासनिक रूपबाट र पीडितहरू सबैका आवाजहरू हामीले उठाइरहेका छौं। र हुन त यो वर्षभरि 365 दिन नै हरेक जनाले चासोको साथ उठाउनु पर्ने विषय हो यो। हामीले यो केही दिन मात्र 16 दिनलाई मात्रै यसमा विषय छलफलहरू गरेर पुग्दैन, किनभने यो यति धेरै गहिरो रूपमा गइसकेको छ कि हामीले हरेकले उत्तिकै चासोको साथ यसलाई छलफलमा ल्याउन जरुरी छ प्रत्येक दिन नै। र अहिले यो 16 दिने लैंगिक हिंसा विरुद्धको यो 16 दिने अभियानमा हामी रहिरहँदाखेरि आज हामीले घरेलु हिंसाको विषयमा चाहिँ केही छलफलको प्रयासलाई पुनः जोडेका छौं। र हामीसँग छलफलको लागि एकजना उहाँ पीडित आफै पनि हुनुहुन्छ र उहाँ अभियन्ता समेत हुनुहुन्छ। लामो समयदेखि घरेलु हिंसा खप्दै सहँदै आउनुभएकी उहाँले पछिल्लो समयमा आएर आवाज उठाउँदै आफ्नो लागि पनि लड्नु भएको छ र अरूको लागि पनि एउटा साहस बनेर अगाडि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ, हामीले सामाजिक अभियन्ता भनेर चिन्न सक्छौं, कृष्णा विष्टजी आज हामीसँग अतिथि रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
र मैले अगाडि अलिकति जोडे यहाँको बारेमा, तपाईँ आफै पनि पीडित हुनुहुन्छ र अभियन्ता पनि तपाईँ हुनुहुन्छ, अरूको लागि तपाईँ साहस बन्नुभयो नि त। धेरै लामो समय तपाईँको विवाह पश्चात नै तपाईँमा हिंसा सुरु भयो, घरेलु हिंसा, विशेष गरेर यहाँले भन्नुभयो अनुसार श्रीमानबाट असहयोग भयो, उहाँहरूबाट धेरै किसिमका अप्ठ्याराहरू, त्यस्ता अवस्था सृजना भए। त्यो हुँदाहुँदै पनि दुईवटा बच्चा बच्ची भए र अहिले तपाईँ उहाँको हिंसालाई, घरेलु हिंसालाई सहन नसकेपछि घरबाट बाहिर आउनुभयो। के छ अहिलेको अवस्था?
मेरो त अहिलेको अवस्था त नाजुक नै भन्नु पर्यो होइन, घरबाट निस्किँदा त। तर मैले सङ्घ संस्थाहरू भेटाए भएर मैले त त्यस्तो साह्रो ऊ चाहिँ छैन। अनि म स्वयं पनि ओम शान्तिमा लागेको छु। सङ्घ संस्था सोमा दिदीले मलाई धेरै सहयोग गर्नुभएको छ। अब यो 16 दिन हिंसाले मात्रै भएन क्या, यो त हिंसाको त सधैँ भइरहेको छ, घर घर टोल टोलमा त यो त अत्याचारै निस्केको छ। अनि यसको लागि त अलिक कडै शासन हुनु पर्यो, अलिक कडै कानुन बन्नु पर्यो।
के छ तपाईँलाई त्यो दिनका हिंसाहरू कस्ता थिए? कुन प्रकृतिका हुन्छ नि, थरी थरीका, सासूले दिने टर्चर, श्रीमानले दिने टर्चर अथवा अरू घरकै अरू सदस्यले दिने टर्चरहरू कस्ता थिए? केही सम्झिन चाहनुहुन्छ?
त्यो अब सासूले त अब यसलाई कस्तो अपशब्द बोल्नुहुन्छ, त्यस्तो अपशब्द त किन बोल्नु होइन, म त अब यो सेतो ड्रेसमा बोल्न नै सुहाउँदैन पनि। कस्तो कस्तो अपशब्द गर्नुभयो, यसलाई निकालेर अर्को ल्याउन समेत खोज्नुभयो। छोराछोरी भइसकेका छन्, अब किन लिएर आउने होइन।
कारण के थियो तपाईँमाथि त्यति दुर्व्यवहार हुनु, ज्यादती हुनु?
दुर्व्यवहार हुनुपर्ने कारण चाहिँ मलाई माइतीबाट मलाई बिहाभन्दा अगाडि नै मलाई दिनुभएको थियो, अलिकति जग्गा दिनुभएको छ होइन। अनि त्यही जग्गा चाहिँ बेचेर ल्याएर तल्ला थप्रे, छोराको वर्तमान गरे, यो गरे ऊ गरे भने। ए बाबा, अरूलाई चाहिँ भनेदेखि घरको सम्पत्तिले छोराछोरी देउरानी जेठानीलाई चाहिँ छोराछोरी बिहा वर्तमान नरन पास्ने सबै हुने, म चाहिँ भने म त्यो सम्पत्तिको म हकदार छैन, हुन्छ भने हुन्छ, हुँदैन मेरो मैले माइतीमा लगेर गर्नु थिएन, म माइतीमा लगेर गर्छु नि, म त गर्दिनँ भन्दाखेरि त अब एकछिन भएको त्यो 24 गतेको काण्ड चाहिँ म र छोरी नारायणथान गयौँ, छोरीको 12को जाँच चलिरहेको थियो। मम्मी एकछिन जाऊँ न, मलाई त सानो बुवाले के औषधि खानु भयो, मेरो त दिमागै कस्तो ह्याङ भयो, हजुर पनि खानु भने। मलाई त खानु छैन छोरी, म त्यो औषधि खान्न भने। अब उसले नाटक गरे कि सत्य के हो है, बा निकाल्ने षड्यन्त्र गरे कि के गरे त्यो उनीहरू जानुन्। अनि नारायणथान गइयो, नारायणथान गएर आउँदाखेरि चाहिँ ढोकामा तालचा लाउनु भयो सासू, साइरो देवर श्री विष्ट अनि मेरो बुढा उत्तम विष्ट, यिनीहरू तिनजना बैठक कुरा गरेर बसिरहेको छन्। अनि ठ्याक्कै गेटमा लक गरेको थियो, अनि त्यसपछि गेट खोलेर छोरी पसियो, छोरीको पछि म नि गएँ। अनि मूल ढोकामा चाहिँ चाबी लगाएको थियो, अनि चाबी लिएर छोरीले मसँग चाबी थियो, अनि मैले छोरीलाई चाबी दिएँ। अनि चाबी दिँदाखेरि बुवा चाहिँ आएर छोरी चाबीले भनेर माग्नुभयो। अनि छोरीले मेरो मुखमा हेरी, अनि देऊ छोरी देऊ चाबी देऊ भने मैले, उसले चाबी दिएँ, एकछिन तर्साएको होला छोरी, जाँचको छोरी लिएर हिँडेको भनेर एकछिन तर्सा होला नि त भने, होला भने एकछिन त्यसपछि बस्यो बस्यो, 1 2 3 बजीतिर घर आइएको थियो होला। 3 बजीतिर घर आइयो, घर आएर गर्दाखेरि त खोल्छन् एकछिन छोरीलाई तर्सा होला, एकछिन खोल्छ नि त भन्दा भन्दा अति नै भइसक्यो, 6 भइसक्यो, भएन, यो पाराले त भएन, मैले तपाईँ चौकी त गुहार्न जानै पर्यो भने म चौकी गएँ। चौकी मसित पैसा पनि थिएन फेरि, अब अलिअलि भएको पैसाले मैले तरकारी यताउति लिएर आएको थिएँ, पैसा सिद्धिसकेको थियो। अनि पैसा थिएन, अनि म चौकी गएँ। चौकी गएपछि अनि एउटा निवेदन लेखेर लिएर आउनु भन्नुभयो। अब मसित निवेदन छैन, एउटा मैले त्यहाँ नारायणथानमा एउटा दाइलाई चिनेको थिएँ, दाइ एउटा निवेदन लेख्नु पर्यो, भित्र हिँड्नु न, भित्रबाट लेखिदिनु न, होइन भित्र जानु मेरो औषधि पसलको छ यहीँ भन्नु न भन्नुभयो। अनि यसो यसो भनेपछि ओहो त्यस्तो त्यस्तो मान्छे पनि त्यस्ता रहेछन् भन्नुभयो त्यो दाइले चाहिँ। अनि दाइ अब त्यो त मैले सहेर बसेको थिएँ, किन आफ्नो घरको बेइज्जत गर्नु होइन, इज्जत सबै थोक किन्न पाइन्छ, इज्जत त किन्न पाइँदैन भने त्यो दाइले निवेदन लेखिदिनु। निवेदन लेखिदिएपछि अनि मैले लगेर चौकीमा लगेर बुझाएँ। चौकीमा लगेर बुझाएपछि अब त्यहाँको इन्सपेक्टर त हो नि होइन चौकीको त, अनि उहाँको हातमा दिएँ। उहाँको हातमा दिएपछि उहाँले फोन गर्नुभयो, तपाईँ घर जानुभयो, तपाईँलाई केही गर्नुहुन्न भने। अब मैले चौकीमा एउटा निवेदन दिइसकेपछि त मसँग त पुलिस त जानुपर्ने हो नि मलाई त सुरक्षा दिनलाई, तर मलाई जानु भएन क्या। अनि म त चौकीमा दिएको छु, मलाई त केही गर्दैन भने म त खुसी साथ आफ्नो घर गएँ। घर गएर गेटभित्र के पस्न पाते, सासूले त कपाल समातेर झ्याप्प लडाउने, साइलो देवर कान्छो देवर जेठाजु बुढो त यति लामो खुकुरी लिएर काट्न आइहाले। अब आजको दिन त म बाँच्नेवाला छैन, अब म आज खत्तम हुन्छु भइसक्यो, मलाई त मेरो हङ्सले त हाम छोडिसक्यो, म आज खत्तम हुन्छु भनिसक्यो। अनि चाहिँ अब म त त्यति ओम शान्ति म त्यति साह्रो लागिसकेको थिइनँ होइन, तर म माछा मासु चाहिँ मेरो आमा बुवा बितेपछि मैले खाइनँ। अनि मैले छोराछोरी जन्मेपछि मैले माछा मासु चाहिँ मलाई खान मन लाग्यो खाएँ। अनि मेरो आमा बितेपछि चाहिँ मलाई मासु खान मन लागेन। अनि म मासु नखाने भएपछि यसलाई मासु ल्याउने, आज यसलाई मासु कोच्याएर कपाल मुन्ड्याएर एसिड हालेर नाङ्गो बनाएर यसलाई आफ्नै गाडी छ नि त लोर त्रिशुलीमा बोरामा हालेर मुखमा हालेर यसलाई लोर त्रिशुलीमा हाल्ने भन्ने कुरा भयो। अनि ल अब आजको दिन त मरियो मरियो, अब सिद्धियो अब। अनि मासु लिएर आयो जेठाजुले, यति धेरै ल्यायो नि मासु, यति एक पाउ जति मासु लिएर आयो। अनि ल छोरी यसले खाने भाँडाभरि सबै लतर पत्तर बनाइदियो भन्नुभयो। अनि मम्मी के गरौँ भने पकाइदेऊ छोरी, माझेर खामलाई पकाइदेऊ भने। अनि अब पकाउन लाग्यो कि के गर्न लाग्यो, अनि मलाई त पानी तिर्खा लाग्यो, त्यत्रोजनाले कुटेको, अनि पानी खान्छु पानी दिनु अन्त सासूले खान्छेस् पानी मुती दिन्छु आँगर आँगर मुती दिन्छु रे। अनि धिक्कार होस् जस्तो लाग्यो क्या आफूलाई त। अनि त्यसपछि उनीहरू सबैजना बस्यो, 8 बजे कति 7 बजे त्यस्तो भयो, 8 बजेतिर। अनि त्यसपछि साइलो फेरि उसको त एनसिएलको अफिस छ नि त हाम्रो त। अनि एनसिएलको अफिसमा गएर अब के के लिएर आउने चिजहरू सबै लिएर आयो, सबैजना उतापट्टि गयो। अब मलाई भित्र आएर राखेर झोकामा चुको लाएर गएको भएदेखि म त्यो दिन त बाहिर निस्किनै थिएन। म जान्छु पानी पनि खान्छु, एकचोटि यसो बाथरुम पनि गर्छु भनेर निस्केको। अनि मलाई त त्यो घरभित्र त फर्केर आउन मन लागेन। अनि त्यो पर्खाल कसरी हाम फालेँ, म कसरी हिँडेँ, सिसी क्यामेरा छ घरमा फेरि, त्यो कसरी हाम फालेर कसरी हिँडेँ मलाई थाहा छैन।
त्यो दिनपछि तपाईँ घरबाट निस्किनुभयो र न्याय खोज्नको लागि लड्नुभयो र त्यसपछि अहिले तपाईँको मुद्दा अदालतमा विचाराधीन पनि छ।
लडेँ। अदालतमा सबै भइसक्यो, सम्बन्ध विच्छेद त मात्रै छ, अरू सबै भइसक्यो।
डिभोर्सको केस फाइल गर्नुभयो, तपाईँ चाहनुहुन्न
सम्बन्ध विच्छेद त म नगर्ने, मेरो त जीवन त मेरो त लुटिसक्यो त अब होइन। अब आउने त्यही त, अब आउने त्यस्तो दुःख नभोगुन्,
सम्बन्ध विच्छेद गरेर कहाँ जाने भन्ने भयो। हजुर। र यो तपाईँको हेर्दाखेरि तपाईँको परिवार शिक्षित हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ र शिक्षित सम्पन्न भइसक्दा पनि उहाँहरूको चेतनशीलता चाहिँ अलिक कमजोर हो कि भन्ने कुराहरू तपाईँको भनाइबाट प्रतीत हुन्छ। उहाँहरूले तपाईँको माइतीले दिएको दाइजो स्वरूप केही जग्गा तपाईँको भनौँ न सम्पत्तिमाथि आँखा गाडेका थिए भनेर बुझ्न सकिने अवस्था भयो। त्यति नै कारण थियो तपाईँमाथि त्यति हिंसा हुनु?
त्यही हो। उनीहरूलाई अलिकति अभिमान छ क्या, अहङ्कार छ,
उहाँहरू आफै सम्पन्न हुनुहुन्थ्यो भने किन तपाईँको सम्पत्तिमाथि उहाँले आँखा गाड्नुभयो?
त्यही त अब चाहिएको। अनि आखिर मेरो फेरि यहाँको होइन, मेरो त उता झापातिरको जग्गा हो, त्यो त्यस्तो मूल्य पनि छैन। अहिले अब सबैतिरबाट बाटो गएको हुनाले अलिकति मूल्यवान भएको छ। त्यही जग्गा हेर नि उहाँ गइसक्नु भएको छ। मलाई थाहा छैन मेरो जग्गा कुन हो भन्ने कुरा मलाई थाहा छैन। अब मैले माइती लिएर लिएर गएर मात्र मैले त्यो हेरेर थाहा हुन्छ, नभए मलाई थाहा छैन।
कसले रेखदेख गर्नुहुन्छ अहिले त्यो जग्गा तपाईँको श्री सम्पत्ति?
मेरो अहिले भाइले
ओके। र यो हामीले यसरी कुरा गरिरहँदाखेरि जस्तो घरेलु हिंसाकै कुरा गर्दा प्रति वर्ष चाहिँ तथ्याङ्कले के देखाउँछ भन्दा हरेक वर्ष बढिरहेको तथ्याङ्क छ। अब अलिकति डाटाको कुरा गरौँ कृष्णाजी, तपाईँ घरेलु हिंसामा नै त्यति धेरै भोगेर अहिले सबैको लागि काम गरिरहनु भएको छ र सबैको लागि यो जानकारी पनि हामी दियौँ कि 71-72 सालमा 8268 उजुरीहरू परेका छन् घरेलु हिंसाको मात्रै, र त्यसमा पनि 72-73 आएर 9398 र त्यस्तै गरेर 73-74मा 11629 र त्यस्तै गरेर 74-75मा 12225 र अहिले 75-76को अपडेट अनुसार डाटा अनुसार 14777 उजुरीहरू परेका छन्। यो चाहिँ घरेलु हिंसाको मात्रै।
यो हिंसा त धेरै थरीका हुन्छ नि, लैङ्गिक हिंसा भन्ने बित्तिकै बोक्सीको आरोपमा छन् अथवा पुरुषहरू पनि कतिपय अवस्थामा हिंसामा पर्नु भएको छ, थर्ड जेन्डर हिंसामा पर्नु भएको छ, उहाँहरूको अधिकारको कुरा छ। र विशेष गरेर बालबालिका र महिलाहरू बढी जस्तो चाहिँ हिंसामा परेका तथ्याङ्कले देखाएको छ। र घरेलु हिंसाकै कुरा गरिरहँदाखेरि दिन प्रतिदिन बढ्दो छ यो तथ्याङ्कले देखाए अनुसार। र के लाग्छ यहाँलाई यो तथ्याङ्कहरू यसरी बढिरहँदाखेरि यो चाहिँ अब स्वतःस्फूर्त रूपमा हामी अन्याय सहनु हुँदैन, हिंसाको विरुद्धमा हामीले चाहिँ सम्बन्धित ठाउँमा उजुरी गर्नुपर्छ, सहेर बसेर चाहिँ त्यो समस्या समाधान हुँदैन, त्यो त झनै बढ्छ भन्ने हिसाबले जनचेतना भएर अगाडि आउनु भएर यो उजुरीको यो डाटाहरूको संख्या होइन बढी देखिएको हो कि अथवा वास्तवमा यो हिंसा झन् बढेरै गएको, यो बढेकै कारणले गर्दाखेरि यो आएको हो, पहिला पनि उजुरी हुन्थे र अहिले पनि भइरहेछन्, त्यसमा केही फरक छैन भन्ने ठान्नुहुन्छ, यहाँलाई कस्तो लाग्छ यहाँको व्यक्तिगत विचारमा?
होइन, यहाँ त अब बुढो मऱ्यो भने नरुनु, काल पल्क्यो भनेर रुनु, यो त काल हो। यो कालको इज्जत जान्छ भनेर हामी चाहिँ हच्केर बस्छौँ क्या। इज्जतको नगर, आफूले नराम्रो काम गर्नु हुँदैन होइन। आफ्नो भएको कुराहरू त यथार्थ त निकाल्नु पऱ्यो नि। यो त क्यान्सरभन्दा ठुलो रोग भइसक्यो। आज ऊर्जा पनि यस कोही छैनन्, खुसी त कोही पनि छैनन्। घर घरमा पस्ने हो भनेदेखि कि सासूबाट पीडित छन्, कि बुहारीबाट पीडित छन्, कि नन्दबाट, कि आमाजुबाट, कि आमा छोरीबाटै, कि बुढाबाट, कि जेठाजुबाट, सबै पीडित त पीडितै छन्। यो त अत्याचारै भएको छ। यसको रोकथाम र यसको अलिकति कानुन चाहिँ बढी कडा चाहिँ बन्नुपर्छ।
महिलालाई धेरै अधिकारहरू त संविधानले दिएको छ र कतिलाई त्यो आफूले पाएको संविधानको कुरा, अधिकारका कुराहरू उहाँलाई थाहा नभएर पनि हुन सक्छ होइन। उहाँहरूले कहाँ गएर उजुरी गर्ने, पहिलो कुरा त जाने ठाउँ नै कहाँ हो, पुलिस स्टेसनसम्म थाहा होला धेरैलाई, प्रहरी कार्यालयसम्म गयो भने केही सुरक्षा हुन्छ कि भन्ने आशा होला, तर त्यो भन्दा बाहेक त्यसपछिको अरू कुरा के हो त भन्ने कुराहरू, त्यसको प्रक्रिया पनि लामो छ, कानुनी प्रक्रिया पनि निकै झन्झटिलो, महँगो। सामान्य महिलाले त त्यसको खर्च धान्न नै गाह्रो भएको अवस्थाहरू पनि छ। त्यो कारणले गर्दा बिचैमा उहाँहरूले केसलाई छोडिदिनु भएको अवस्था छ, अनि त उहाँले त न्याय पाउनु भएन। यस्तो अवस्थाहरू पनि कति छन्। त्यस्ता दिदीबहिनीहरूसँग तपाईँहरूले कसरी सहकार्य गर्नुभएको छ अहिले संस्थाबाट?
अब मैले चाहिँ हाम्रो नेपाल नारी चेतनशील सङ्घमा म पनि त्यसको आजीवन सदस्य नै छु। मैले चाहिँ त्यही संस्थामै लिएर जान्छु। हाम्रो त्यहाँ वकिल हुनुहुन्छ राजेन्द्र शर्मा हुनुहुन्छ, अनि हाम्रो त्यो संस्थाको अध्यक्ष सोमा दिदी हुनुहुन्छ। उहाँले चाहिँ सबैको आँसु चाहिँ पोसिदिनु भएको छ। अहिलेसम्म पसेका जति रोएर पसेको थिएँ, अहिले सबै हाँसेर निस्केका छन्। म पनि रोएरै पसेको थिएँ, अहिले म पनि हाँसेर खुसी भएर निस्केको छु।
महिलै भएको कारणले गर्दाखेरि, कुनै पनि लिङ्गको आधारले गर्दाखेरि उसले चाहिँ शोषित हुनु पर्दैन, दमित हुनु पर्दैन, उसलाई चाहिँ अपहेलना गर्न पाइँदैन, ऊमाथि चाहिँ हिंसा गर्न पाइँदैन भन्ने कुराहरू संविधानमा स्पष्ट लेखिएको कुराहरू। हामीले चाहिँ अब जो हिंसामा पर्नुभएका दिदीबहिनीहरू छ उहाँहरूलाई काउन्सिलिङ गर्दै बिस्तारै अगाडि पनि बढ्नुपर्ने आवश्यकता देखिन्छ। कानुनमा लेखिएका कुराहरू नबुझ्दाखेरि नै होइन हामीले धेरै दुःख पायौँ नि त। अबका दिदीबहिनीहरू, अबका हामी पछिका पुस्ताहरूले, हाम्रा पनि छोरी छन्, दिदीबहिनीहरू छन्, उनीहरूले हामीले जस्ता अब त्यस्ता अत्याचारहरू खप्न नपरोस्, महिला भएकै नाताले चाहिँ हिंसामा पर्न नपरोस् भन्ने हिसाबले पनि तपाईँ हाम्रो पहल चाहिँ हुन आवश्यक छ है। यसमा चाहिँ यहाँहरूले संस्थाको मार्फतबाट काम गरिरहनु भएको छ भने हामीले सञ्चार माध्यमबाट चाहिँ आफ्नो काम सहकार्यहरू गरिरहेका छौँ, सम्बन्धित निकायलाई घचघच्याउने काम गरिरहेका छौँ। र यो 16 दिनको कुरा मात्रै नभएर होइन, हामीले त हरेक दिन नै पहरेदारको रूपमा काम गर्नुपर्ने अवस्था देखियो कि 16 दिनले मात्रै पुग्छ जस्तो लाग्दैन होला, यहाँलाई के भन्नुहुन्छ?
पुग्दैन, 16 दिनले त पुग्दैन, 365 दिनै चाहिन्छ यो त।
के छ हरेक दिन तपाईँहरू कसरी चाहिँ जानु भएको छ समाजमा, दिदीबहिनीहरूसँग कसरी चाहिँ काम गर्नु भएको छ, कस्तो कस्तो हिंसाहरू आउँदो रहेछ?
अब जस्तो दिदीबहिनीहरूले आफ्नो कुरा लुकाउनुहुन्न, उहाँहरूले त हामीलाई सबै कुरा यथार्थ कुरा खोल्नेहरूलाई त हामीले ल्याएर भनेको छौँ, बाहिर निस्किनुहोस्, घरभित्र गुम्सेर नबस्नुहोस्, हिम्मत नहार्नुहोस्, हामी छौँ तपाईँको पछाडि, तपाईँ अगाडि निस्किनुहोस्, हामी छौँ नि त सहयोग गर्ने त। हामी
तपाईँले आफ्नो अधिकार चाहिँ पाउनुभयो कि भएन श्रीमानबाट?
मेरो आफ्नो मैले हातमा चाहिँ मैले परिसकेको छैन, मैले अदालतमा कानुन कारबाही के अरे कार्यान्वयनमा हालेको छु। कार्यान्वयनमा अब तारिक उसमा परिरहेको छ। अब फेरि पछि 22 गतेको चाहिँ सम्बन्ध विच्छेदमा छ। यो अंशको लिने उ गर्ने चाहिँ पुसको 10 गते छ। मेरो हातमा चाहिँ परिसकेको छैन। जे होस् कानुनमा परेपछि त ढिलो चाँडो त म पाउँछु नि त,
न्याय पाउँछु भन्ने आश तपाईँलाई अझै पनि छ।
100%।
र यो विश्वासले गर्दा पनि कहिलेकाहीँ मान्छेलाई चाहिँ अगाडि बढ्न सहयोग पनि पुग्छ कि देशमा न्याय छ र त्यसको चाहिँ अलिकति धैर्यता राख्न सक्यौँ भने हामीलाई चाहिँ भगवानको घरमा चाहिँ देर हुन्छ, अन्धेर हुँदैन।
एउटा यो भनाइ त्यसै भएको होइन भनेर भन्ने गरिन्छ। तपाईँ आफै धार्मिक मान्छे पनि होइन, र तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको छोराछोरी, तपाईँले एउटा छोरा एउटा छोरी तपाईँको छ होइन, उहाँहरू तपाईँसँग उहाँहरू कुराकानी हुन्छ कि हुँदैन?
हजुर। छैन छैन, छोरी पनि आमा चाहिँदैन भने अदालतमा न्यायाधीशले छोरी भोलि तिमी पनि आमा बन्छौ, आमासित बोल्नुपर्छ, मलाई चाहिँदैन यस्तो आमा भने बरु छोरो चाहिँ बोलेन है, छोरी चाहिँ आमा चाहिँदैन भनिन्छ उसले चाहिँ।
के थियो त्यस्तो कारण कि छोरीले आमा मलाई चाहिँदैन भन्नुको कारण तपाईँको तर्फबाट पनि केही गल्तीहरू भएका थिए कि?
मैले त छोराछोरीलाई त कुनै कुराको गरेको छुइनँ, हर कुरा बरु आफू नखाएर नि छोराछोरीलाई गरेको छु। अब उसको अब घर परिवारका मान्छेहरूले नराम्रो नराम्रो त्यो भाइब्रेसन फैलिदिएको हुन्छ नि त, आमाको यस्तो यस्तो भनिदिएको होला, भोलि पर्सि उसलाई ठक्कर खाएपछि त थाहा पाउँछ नि, छोरी हो एक दिन आमा त पनि अवश्य बनिहाल्छ। अनि छैन मसँग चाहिँ तिनीहरू चाहिँ।
तपाईँको माइती कता
मेरो माइती विराटनगर,
र घर तपाईँको?
घर यहीँ बुढानीलकण्ठ नारायण नै हो।
हजुर, काठमाडौँभित्र नै यस्तो अवस्था छ। बुढानीलकण्ठ होइन, धेरै टाढा छैन, हामी यहाँ सेन्टर यो बानेश्वर यो क्षेत्रमा बसेर कुराकानी गरिरहँदाखेरि तपाईँको घर एकदमै नजिकै छ काठमाडौँ भ्यालीभित्रै, र तपाईँको विराटनगर एकदम विकसित शिक्षित क्षेत्रमध्ये एउटा तपाईँको माइती गाउँ भएको ठाउँ र पनि यस्तो छ अवस्था भने त्यो दूर दराजका दुर्गम गाउँघरमा त्यो क्षेत्रमा कस्तो होला अवस्था, हाम्रो दिदीबहिनीहरूको अवस्था कस्तो होला होइन? उहाँहरूको लागि तपाईँ हामी जस्ता, तपाईँ आफूले भोगेर तपाईँ अरूको लागि बोल्दै हुनुहुन्छ, अहिले आफ्नो लागि पनि लड्दै हुनुहुन्छ, र ती कुराहरू सम्झिँदाखेरि कस्तो लाग्छ?
नमिठो लाग्छ लाग्न त होइन। अब मान्छेको अहिले सबैभन्दा ठुलो कुरो सम्पत्ति रहेछ क्या। मसित सम्पत्ति छ, म न्यायाधीश किनिदिन्छु, अदालत किनिदिन्छु, म सब थोक किनिदिन्छु, तैँले के गर्न सक्छेस् भन्ने छ क्या नि। त्यो चाहिँ नआउ गरौँ, न्याय हो, एक दिन ढिलो चाँडो न्याय त अवश्य पाइन्छ। उयो हजुरले भन्नु पनि भगवान्को घरमा देर छ अन्धेर छैन, देर त छ। मलाई पनि 5 वर्ष 6 वर्ष त यसरी अर्काको घरमा कोठा लिएर बसेको छु, आफ्नो त्यत्रो छ, मान्छे सोध्छन् है। त्यो त कति उ भएर मुटुमाथि ढुङ्गा राखेर हाँसेर हिँडेको छु नि।
तपाईँ आफ्नो भनौँ न जीविकोपार्जन कसरी गर्नुहुन्छ?
अब मैले माइतीबाट भाइसँग ऋण लिएर खान्छु, त्यो त ऋण मैले तिर्नुपर्छ। त्यसै त कसैले पनि दिँदैन, उसको पनि परिवार छ, उसको पनि भोलि त्यही परिवारको मेरैको लागि फेरि उनीहरूको घरमा झगडा होला, अनि ऋण लिएको छु मैले चाहिँ, अनि मलाई महिना महिनाको पठाइदिन्छ।
अनि भाइ भनेको आफ्नो माइती हो, तपाईँ पहिला त त्यही भाइसँग जन्मिएर हुर्केर खेलेको ठाउँ अझै पनि छ, बुबा आमा नभए पनि बुबा आमा पछिको अर्को एउटा सम्बन्ध भनेको त भाइ, आफ्नो माइती त छँदैछ नि जहिले पनि। उहाँले आएर बसौँ, यतै दिदी आउनुहोस्, सुख दुःख यतै बसेर खाउँला, हामी तपाईँलाई सहयोग गर्छौँ, के कस्तो भन्नुहुन्छ?
भने त भाइले भने त दिदी किन गर्छ त, म यहीँ माथि एक तल्ला थपिदिन्छु, यहीँ बस्नु भने त भाइले। अनि होइन बाबु, म मेरो अधिकार त मैले लिनुपर्छ, तिमीहरूले भोलि राम्रो गर्छौ, भोलि बुहारीले भदैहरूले नराम्रो भन्लान् होइन, मलाई आफ्नो म अधिकार लिएर म छोड्छु।
र कृष्णजी, यसो भनिरहँदाखेरि तपाईँलाई अलिकति हामीले भावुक देख्यौँ र तपाईँ आफै भुक्तभोगी अरूको लागि पनि लड्दै हुनुहुन्छ। तपाईँ एकदमै बलियो महिला होइन, समयले, परिस्थितिले, घटनाक्रमले, आफूलाई परेका पीरले, त्यो किसिमका छटपटीले गर्दाखेरि तपाईँ आफ्नो लागि मात्रै होइन है, मैले त अरूको लागि पनि बोल्नुपर्छ भनेर तपाईँ हिँड्दै हुनुहुन्छ। कतिको बलियो बनाउन सक्नुहुन्छ तपाईँलाई? अब भन्नुहोस् त, अगाडिको दिनको लागि धेरै छ नि त चुनौती। अब
अब त बलियो निडर भएर निस्किन्छु नि, घर घरमा जाने, घर घरमा को दिदीबहिनीहरू छन् निस्किनुहोस् बाहिर, आउनुहोस्, भन्नुहोस्, आफ्नो कुराहरू पोख्नुहोस्, त्यो गर्छु दिदीबहिनीहरूलाई।
कानुनी रूपमा तपाईँ अझै पनि लड्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँको केस कार्यान्वयनमा गएको छ, त्यसले फेरि अलिकति समय लगाउला।
हजुर।
मैले अगाडि भनेको थिएँ कानुनी प्रक्रिया अलिकति लामो छ, झन्झटिलो पनि छ, कतिलाई त कानुनी भाषाहरू बुझ्न पनि गाह्रो हुन्छ, किनभने सबै दिदीबहिनीहरू पढे लेखेका हुनुहुन्न, साधारण लेखपढ गर्ने मात्र दिदीबहिनीहरूले अथवा भनौँ न अलिकति पढे लेखेकाले पनि कानुनी भाषाहरूको त्यो अर्थ बुझिँदैन, अर्थ नबुझ्दाखेरि उहाँहरूले नजानेर गल्ती पनि गर्नुभएको छ है कतिपय अवस्थामा। र तपाईँलाई कानुनी रूपमा कसले सहयोग गर्नुभएको छ? तपाईँ आफैले चाहिँ उहाँहरूको शुल्क तिरेर गर्नुभएको छ कि अथवा कसैले सहयोग गर्नुभएको छ यहाँलाई?
होइन, मलाई शुल्क लिनुभएको छैन। मलाई चाहिँ सोमा दिदी नेपाल नारी चेतनशील सङ्घमा म त्यहाँ गएँ, दिदीलाई भेटेँ। दिदीलाई भेटेपछि दिदीले हामीसँग वकिल छ, तपाईँ नडराउनु, सबै त हामी गर्छौँ भन्नुभयो। मेरो आजसम्म सरले बस गरेको फिस पनि लिनुभएको छैन, मेरो लागेको त्यो फोटोकपी गर्ने ऊ गर्ने सबै दिदीले नै गर्नुभएको छ। त्यो चाहिँ
तपाईँको खर्च कुनै पनि भएको छैन।
मेरो केही पनि भएको छैन।
उहाँहरूसँग तपाईँको चिनापर्ची अथवा भेटघाट कसरी भयो?
तपाईँ त्यसरी घरबाट भाग्नु भएपछि त तपाईँ कहाँ जाने, म कसो गर्ने, अब कसरी चाहिँ मैले यो मलाई भएको अत्याचारको बारेमा उजुरी गर्ने भन्ने कुराहरू थियो।
हजुर।
कसरी भेट्नुभयो तपाईँले त्यो संस्थालाई?
म चाहिँ अब पशुपति जान्छु, पशुपतिमा एकजना बाबा हुनुहुन्छ, बाबासँग भेटेर कुरा गर्छु भनेको थिएँ। अनि बाबा त शरीर छोडिसक्नु भएको रहेछ। अनि लक्ष्मी गिरी, लक्ष्मी भूषाल दिदी ऊ गर्नुहुन्छ नि त, टिभीमै बोल्नुहुन्छ नि, हो उहाँ दिदीलाई देखेँ। त्यहाँ दिदीलाई देखेपछि त पहिलो पल्ट त आफूलाई त डर लागेको थियो, कसरी भन्ने होला भने होइन मैले त केही त बोल्नै पर्छ भने। अनि दिदी दिजु दर्शन भने, अनि नमस्कार भने, दिदीले नमस्कार भन्नुभयो। अनि के छ भन्नु पनि यस्तो यस्तो छ दिदी भन्नुभयो। अनि म उत्तमको म श्रीमती हो भने, ए उसले त राम्रो राम्रो छ नि है उसको त, अँ दिदी मलाई त यस्तो गरेको छ भने। अनि दिदीले ओहो ल उसमा हाम्रो एउटा संस्था छ, यो उसको नाम यो हो, यो नम्बर लिएर उसलाई भेटेर उ गर्नु भन्नुभयो। असोज महिनाको छोटो दिन थियो, हामी निस्किँदै पनि घरबाट निस्किँदै 2:30 कति भइसकेको थियो, त्यो खोज्नै भ्याइएन। अनि ल भोलि आउने भने। अनि त्यसपछि भोलिपल्ट आएर खोजेँ अफिस, त्यो चाबेलतिर खोज्दै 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 गरेँ, लाउन सकेन। अनि फोन गरेँ दिदीलाई, फोन गरेपछि दिदीले झ्यालबाट देख्नुभयो। अनि झ्यालबाट देखेर दिदीलाई देखेपछि चाहिँ अनि दिदीले नै सबैको ढोकाहरू सरर दिदीले नै गरिदिनु भएको छ।
तपाईँ एकजना भाग्यमानी महिला हुनुहुन्छ कि तपाईँलाई सही समयमा राम्रो मार्गदर्शन देखाउने एउटा बाटो देखियो, खुलियो भनौँ न।
हजुर।
कति दिदीबहिनीहरू त अझै पनि हुनुहुन्छ, उहाँलाई कसरी काम गर्ने, आफूलाई भएको जुन हिंसा भइरहेछ त्यो चाहिँ कसरी अभिव्यक्ति गर्ने भन्ने नै थाहा छैन, होइन? त्यो अवस्थामा तपाईँ अरूभन्दा केही भाग्यमानी हुनुहुँदो रहेछ। कति वर्षको हुनुभयो अहिले?
म अहिले 51 वर्ष।
51 वर्ष।
हजुर।
कति वर्षसम्म सहनुभयो तपाईँले भन्नुहोस् त?
मैले त बिहा गरेको दिनदेखि नै हो नि त, दाइजो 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 खालि दाइजो। अब कति दाइजो चाहिने हो कुनी। अब मलाई नै राम्रोसँग गरे त भोलि एउटा घरको नारी नै शिक्षित भने सबै थोक शिक्षित हुने होइन।
कति सालमा बिहे गर्नुभयो यहाँले?
50 सालमा।
50 सालमा बिहे गर्नुभयो, तपाईँ 71 सालमा घरबाट निस्किनुभयो।
हजुर।
त्यति लामो समयसम्म तपाईँले सहेर बस्नुभयो।
सहे अब इज्जत इज्जत इज्जत, छोराछोरी भए, छोराछोरी छोडेर कहाँ हिँड्नु, भोलि छोराछोरी कमसेकम आमाले हामीलाई मात्रै हेरेर बसेको त भोलि हामी गर्थ्यौँ नि त भने त्यो उ गरेँ। आखिर मलाई छोराछोरीले पनि छोडे, श्रीमानले पनि छोडे, घर परिवारले सबैले छोडे, तर एक भगवान पाएको छु, त्यसमा म खुसी छु। अनि अब अदालतभित्र पहिला निस्कि जाने दिनमा त म त यति रुएँ कि त्यो अदालत देख्ने बित्तिकै मेरो त सातो गइहाल्यो नि। अदालत देख्ने बित्तिकै आफ्नो डर लागेछ। अनि दिदीले लिएर जानुभयो, त्यसपछि कता फाँटमा जाने, कता के कता के सबै सरेर दिदीले बाटो देखाइदिएपछि अनि त्यसपछि अहिले त आफै न्यायाधीशसँग आफै गर्छु, सब छक्क पर्नुहुन्छ अहिले त।
कति औपचारिक शिक्षा कति लिनु भएको छ?
मेरो एसएलसीसम्मको हो।
र अब त धेरै कुराहरू शिक्षाको कुरा भन्दा पनि पढेर भन्दा पढेर पनि जान्नुभयो होइन?
हजुर।
त्यो कारणले गर्दा पनि तपाईँ आफू पनि बोल्न सक्ने हुनुभयो अब, र अरूको लागि पनि बाटो देखाउन सक्ने हुनुभएको छ। कहाँ कहाँ पुग्नु भएको छ संस्था मार्फत दिदीबहिनीहरूको लागि सहकार्य गर्नको लागि?
संस्थामा त दिदीले अब बोलाएको ठाउँमा चाहिँ गइरहेको छु। जसो भ्याली बाहिर चाहिँ म निस्केको छैन, किनभने मेरो त अदालतमै जानु निस्किनु जानुपर्छ नि त, तारिक पेसी बहसको दिन आउनुपर्छ। त्यही मलाई चाहिँ दिदीले त्यति साह्रो गरिदिनु भएको छैन, तपाईँको यो नभएसम्म तपाईँ ठिकै छ यो गर्नु, अनि भएपछि हामी फिल्डमा निस्किनुपर्छ भन्नुहुन्छ। हुन्छ दिदी जान्छु भनेछु।
र अहिले धेरै जसो नेपाली महिला दिदीबहिनीहरूको समस्या नै यही छ। अब तथ्याङ्कलाई अघि मैले बताइहालेँ, सबैभन्दा धेरै घरेलु हिंसामा चाहिँ डाटा सबैभन्दा धेरै छ, हरेक वर्ष वृद्धि भएकै भएकै छ सङ्ख्यामा पनि। अरू हिंसा यो मानव बेचबिखनदेखि लिएर बलात्कारको केसहरूभन्दा पनि घरेलु हिंसामा बढी छन् डाटाहरू। त्यो कुराहरू तथ्याङ्कले, पछिल्लो तथ्याङ्कले देखाइसकेको छ। र के लाग्छ यहाँलाई, यसमा चाहिँ हाम्रो कानुनी रूपमा भएको कुराहरू हामीले लिन प्रयोग गर्न जानेनौँ कि होइन, अथवा त्यो नै कमजोर हो कि हाम्रो प्रणाली नै कमजोर हो कि, त्यो कुरामा चाहिँ के लाग्छ यहाँलाई, के भन्नु मन लाग्छ?
हामी चाहिँ कमजोरी हो, हामीले आफ्नो कुरा त तथ्य बाहिर निकाल्नु पर्यो नि त, त्यो कुरा लुकाउन भएन, थाहा पाउने।
नभनेसम्म त कसरी थाहा पाउने कि यो घरमा उहाँलाई चाहिँ यस्तो भइरहेछ, हिंसा भइरहेछ भनेर नभनेसम्म कसरी थाहा पाउने?
अनि कानुन त अहिले त कडा आएको छ,
हामीले नै आफूले नै बताउन सक्नु पर्यो।
हामीले नै आवाज निकाल्नु पर्यो।
हजुर, के भन्नुहुन्छ अन्त्यमा तपाईँको घर परिवारलाई, तपाईँको छोराछोरीलाई र सबै दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
अब घर परिवार त उहाँहरूको सुबुद्धि आओस्, सुमति आओस्, राम्रो विचार आओस् होइन। मलाई एउटा निकालेर त आखिर उहाँलाई त भलो त भएको छैन, आखिर इज्जत त रहेन, मान्छेले सोच्छन्। अब आउनेलाई चाहिँ यस्तो नगर्नु, दिदीबहिनीहरूलाई चाहिँ अब घरभित्र लुकेर नबस्नु, बाहिर निस्किनुहोस्, आवाज उठाउनुहोस्, हामी छौँ, सहयोगको हातहरू निस्किन्छन्,
त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई समय दिनुभयो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
अझै अगाडि पनि आत्मविश्वासले अगाडि बढ्नुहोला है।
हस्।
कार्यक्रम सन्दर्भमा आज हामीले महिला हिंसा, घरेलु हिंसाको विषयमा कुराकानी गर्यौं र विशेष गरेर अहिले जुन यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामी रहिरहँदाखेरि विभिन्न किसिमका विषयलाई उठाइरहेका छौं लैङ्गिक हिंसा अन्तर्गत नै रहेर। अब हुन त यो हामीले वर्षभरि नै उठाइरहने विषय हो, तैपनि यो समयमा चाहिँ हामीले तथ्याङ्कहरू केलाउँछौं, उहाँहरूले आवाजले अझ कसरी चाहिँ कुन माध्यमबाट प्रस्तुत गर्ने त्यसरी पनि हामीले विभिन्न सहकार्यहरू गरिरहेका छौं। र आजको लागि हामीसँग अतिथि कृष्णा विष्टजी हुनुहुन्थ्यो। उहाँ सामाजिक अभियन्ता पनि र उहाँ आफै एकजना पीडित पनि, लामो समयदेखि घरेलु हिंसाको शिकार उहाँ र आफ्नो लागि न्यायको लडाईँ पनि उहाँ लड्दै हुनुहुन्छ र अरूको लागि पनि उहाँले आफ्नो सहकार्य गरि नै रहनु भएको छ। यस्तै अन्य विषय लिएर हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। आजको लागि कार्यक्रम सन्दर्भबाट हामी बिदा हुन्छौँ। नमस्कार।